नमस्ते सबैजनालाई, हाम्रो भाउजूको च्यानलमा स्वागत छ। आज चाहिँ हामी भाउजूले नबोलाइकन म घर आएको अनि माइत आएको।
माइत आएको।
अनि हामीले चाहिँ आज बङ्गुरको मासु पकाएर खाने भन्नुभयो भाउजूले। ए होइन, हजुरले भन्नुभयो।
मैले भने भन्नु न। ओए ल अहिले।
अनि उहाँ चामल जोगिन्छ भनेर माइत आएको आइ गर्छ भन्नुभएछ सुरुमै।
हो कि त्यही त हो त।
अनि हामी चाहिँ भाउजू यो पखालेको होइन ल।
अँ।
अनि हामी चाहिँ मासु पकाएर खाँदैछौँ।
अनि आज दाल पाकिसक्यो, भात अनि
हजुरहरू के गर्दै हुनुहुन्छ, कता कता हुनुहुन्छ? दाल पाक्यो, यस्तो मासु पकाएर खाने रे।
हो एजल।
अनि ल भाउजू कहाँ जानुभयो?
हजुर ल ओके।
ए उसो जानुभयो त। अनि हजुरलाई कस्तो लागिरहेको छ नि आज म नभनिकन आउँदाखेरि?
ए एकदम म त सर म इन्द्रेणी गएको थिएँ अनि यहाँबाट फोन आयो। अनि फोन आइसकेपछि म त अनि जहिले नि मेसेन्जरमा कल गर्नुहुन्थ्यो, इमर्जेन्सी उमा फोन आयो के नम्बरमा आयो।
नम्बरमा।
म त मेरी आमै उता मोबाइल साइलेन्ट, अब उठाउन मिल्दैन नि त, त्यहाँबाट साइडबाट निस्केर के भएछ भनेर उठाएको त कतिखेर आउनुहुन्छ, हामी चाहिँ यता आछौँ भन्नुभयो। म त पुरै सरप्राइज भएर आएँ। अनि मैयाले चाहिँ बनाउँदै हुनुहुन्छ, म चाहिँ अब यो काट्दैछु।
अनि मैले चाहिँ यो मासु बनाउनु पर्यो रे।
अनि मेरो च्यानलमा के भन्नुहुन्छ त मैया हजुरले?
अनि भाउजूको च्यानलमा बेला बेलामा म नि आउँछु, सबैले माया गरिदिनु। अनि के भन्नु, मम्मीले चाहिँ भन्नु पर्यो क्या, मम्मीले चाहिँ भन्नु पर्यो क्या, मम्मीले, हजुरको मम्मीले क्या, सबैजनाले धेरै माया गरिदिनु भाउजूलाई, एकदम धेरै।
ए अस्ति मात्र खतको भिडियो हेर्नुभएको थियो?
खर्को भिडियो हेरेको थिएँ कि, लाइक सब्सक्राइब के के गर्नुपर्छ सबै गरिदिनु होला। अनि मलाई पनि माया गरिदिनु होला।
मेरो पनि च्यानल भन्नु।
मेरो पनि च्यानल छ, म कल्पना छन्डेल परियार भन्नु भाउजू।
हो के हो नि, आज
हो छ अब। अनि हामी चाहिँ यहाँ खाना बनाउँदैछौँ।
सर्च गरेर हेरिदिनु।
अनि अब खाना बनाउने हामी जे जे गर्छौँ सबै हामीले हजुरहरूलाई देखाउँछौँ।
अहिले अनि कान्छु र दादा चाहिँ पार्किङ गर्न इन्द्रेणी जानुभएको, स्कुटी राख्न।
आज स्कुटी राख्नु जानुभयो। हामी चाहिँ पकाउँदैछौँ। हाम्रो हेजल चाहिँ यहाँ मासु कुरेर बस्नुभयो, उहाँले चाहिँ खाना हुन्न त्यही पनि कुर्नु भयो।
अहिले दुध दिने, दुध
अहिले दुध र माम खानुहुन्छ उहाँले चाहिँ खानुहुन्न अहिले त। तिमी उता माथि बस जाऊ, यहाँ नबस।
यहाँ आऊ।
यसले मासु कुरे हो क्या भाउजू, तर मासु खान हुन्न नि तिमीले, खाने होइन हुँदैन के,
ए मैले बमेट गर्छु नि।
भमिट गर्छन् मासु। त्यही नि हामीले बङ्गुरको मासु कहिले पनि देखाइनौँ।
अनि म यहाँ अस्ति नै मैले कान्छु र मैले बङ्गुरको मासु खाएकोमा ए बङ्गुरको मासु खाने यताउति कमेन्ट गर्नुभएको थियो, के भन्नुहुन्छ तपाईँ?
बङ्गुरको मासु मिठो हुन्छ नि त, त्यो खाएकोले खान्छ के, त्यो नखाएकोले। बङ्गुरको मासु एकचोटि खानुहोस् तपाईँहरू सबै फिदा भएर।
म त सुरुमा तपाईँले पकाएर खाएर पल्केको नि त, आज पनि त्यस्तै पाक्दैछ होइन?
त्यस्तै पाक्दैछ। बङ्गुरको मासु मिठो हुन्छ त खाने, एकचोटि खाएपछि बल्ल कुरा गर्नु, कमेन्ट गर्नु। के भन्नुभएको थियो? म त कमेन्ट हेरेको छैन नि।
ए बाबाम टिपेर ल्याएर नि मासु खाने,
केही कुरा केही बाहुन साउन सबै दमाई कामी सब खान्छन् बङ्गुरको मासु।
त्यही भएर अहिले मम्मी पनि गयो।
बाहुनले झन् धेरै खान्छन्, के को ठुलो कुरा गर्यो होइन?
भित्र लुकी लुकी खानु मन लाग्यो, भित्र पनि खाने
अनि लुकेर खानुभन्दा त खुलेर खाएपछि आनन्द हुन्छ नि त होइन त? खुलेर खाएपछि पुरा अनि किन लुकेर खानु पर्यो र बेकारमा?
आफ्नो आत्माले मागेको चिज जे पनि खाँदा हुन्छ कि।
हो, सब खानुपर्छ, न बाहुन न दमाई न कामी न सार्की।
म त एकचोटि विदेश गएर त्यो खान्छ नि किराहरू यस्तो गरेर त्यो खानाहरू मलाई यस्तो खान मन छ, विदेश गएर पनि खान्छु।
छि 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 छि, त्यो गड्यौला कि
गऱ्यौला?
नै ती जे पनि मिसाएर पकायो भने ल्याउँछ त त्यसमा।
गड्यौला हुन्।
ओ my God भाउजू, म त सक्दिनँ होला।
खानुहुन्न?
अह
मलाई त्यो टेस्ट कस्तो छ चाख्न मन छ।
होइन, खाना मनले
त्यो ऊ हो के समुद्री फिस, त्यो समुद्र,
आत्माले मागेको चिज त सब खाने हो के।
त्यो म यहाँ समुद्रमाबाट ल्याउँछ नि ती ऊ के भन्छ नामै थाहा छैन मलाई।
मन्दिर अझ खोला है कसो?
ल ठिक छ, केही छैन। हामी चाहिँ यहाँ मासु पाक्दैछ हेर्दै जान। ल म चाहिँ पहिला प्याज स्याज नहालिकन पकाउँछु, अनि लास्टमा यो फ्राई भएपछि प्याज हाल्छु, अनि मिठो हुन्छ। भाउजूलाई एकचोटि खुवाइदिएको थिएँ, अनि त्यसपछि पल्केर बल्ल खान लाउनु भएको। मेरो सङ्गतले हो क्या उहाँले बङ्गुरको मासु खान लगाएको, नत्र पहिला खानुहुन्थेन।
तर त्यो यस्तो मिठो भएको कि यस्तो मिठो भएको त्यहाँदेखि पल्क्यो।
पहिला खानुभएको थिएन होइन?
अह नै एकचोटि गाउँमा त खाथेँ, अब गाउँमा त त्यही त हो नि, पहिला तातो पानी हाल्यो, त्यसमा हालेर त्यही त्यसलाई तेल खाने उल्टी आएर नै हो भने।
ल ठिक छ, केही छैन। आज म मिठो बनाएर खुवाउँछु। दाल र भात माइजूले भाउजूले पकाउनु भयो, मैले चाहिँ मासु भुट्दैछु।
त्यहाँ दाल देखाइदियो कान, दाल
अनि अघि मलाई यहाँ हेर्दा लुको पारिकन के
म यहाँ दाल देखाइदिनु न।
दाल त देखिरहेको हुन्छ नि सबैले।
दाल खै? दाल त ए भाउजूले कति धेरै पकाउनु भएको नि। केले झान्नु भएको भाउजू? घिउले?
नाइ थोरै तेलले घिउले जाने मन पर्थ्यो,
केले त? ए होइन, मिठो हुन्छ नि त घिउले झानेको दाल। अनि हामी यहाँ डल्ले खुर्सानीसँग, हाम्रो भाउजू फेरि लास्टै छुची हुनुहुन्छ के, यत्रो खुर्सानीको अचार रहेछ, एकचोटि लैजा नन्दनी नभन्ने।
अहिले झानुन्न नि त फेरि। तर त्यो मन्जु भाउजूले ल्याइदिनु भयो हो, सुन अब यहाँ काम नगर्छु हेर्न, लैजानु होला कि भोलि। अब त्यो अलि
हाम्रो भाउजू फेरि छुची हुनुहुन्न है, दिन्छु भन्नुभयो।
भिडियोमा भन्नु नमिल्ने कुरा थियो, त्यही भएर।
दिन्छु भन्नु। यहाँ हेर्नु न, यो के, यो खुर्सानीको अचार यति हो?
यहाँ तल नि छ होला।
ए तल नि छ अरे।
त्यो त अब
भनेपछि हाम्रो भाउजू कस्ती हुनुहुँदो रहेछ भने हजुरहरूले आफै विचार गर्नुहोस्, आफै माग्नुपर्छ। बल्ल बल्ल आज शनिबार भएर दाइ भाउजू कहाँ जाऊँ भनेर आएको, त्यही नि उहाँ चामल जोगाउनलाई आउनुभएछ भन्नुभयो। के गर्नु, आउन मन त बस्न मन
अझ अरे अझ आउँदा आउँदैन अनि के ऊ भनिहाल्छन् कि भनेर अझ गइजा अब के ऊ मान्छे नि हामी त गइजाने हो भाइ, हामी त यस्तो भेट्न गइ।
होइन भाउजू, कस्तो हामी जाने रे भनेर आएको हो, साँच्ची हो। जाने एकैछिन भेटेर आउने भनेर आएको। अब फेरि दाइ रुनै लाउनु भयो, भाउजू रुनै लाएर मात्र बस्या, नत्र म बस्ने थिएन।
ए सरर आउनुभयो ढोकाबाट एन्ट्री गरौँ त। कान्छ सरहरूलाई स्वागत गर।
तपाईँहरू कहाँ जानुभएको?
ल
ओ
ए पानी किन ल्याउनु भयो त?
दाइ आउनुभयो होला।
खान मन लागेर कि।
ल आउनु, छिटो आउनु।
मिनरल वाटर या पानी हो।
दाइले चाहिँ चिसो ल्याइदिनु भयो मलाई।
यता दादा आउनुभयो।
ए म चिसो ल्याउनु अघि के बिर्सेँ भनेको सब ल्याएँ, चिसो ल्याउनु बिर्सेँ।
ए ल्याउनु भयो त दाइले हो?
भइगयो हुन त मै छँदै थियो होइन।
अँ म त चिसो ल्याइदिनु भयो।
यो कहाँ के दिनुभयो दादाले मलाई? भेली हो गुड
अँ हो।
उही कुकुरको गु।
म त खान्न। के अरे
अहिले पिट्छु। जे पनि बोल्नुहुन्छ है यो छोरी त। ए सरी,
दादा के के मिठो छैन यो के ल्याउनु भयो? अनि बाबुलाई कस्तो लागिरह सगता
यता हाम्रो माइला छ, माइला बिजीको बिजी छ,
यता सुन्नु भएन उहाँले इयरफोन लाउनु भएको।
बाबु भेली खानु ने?
माइला बिजी छ।
आधा खानु आधा मलाई दिनु। म यो काट्दैछु कि त्यही भएर। म यहाँ यो उता राखेको छु त, म यो अब यो थचथच बनाउँछु। हुन्छ यत्रो है? अब त्यहाँ राखेको म।
हेजल यहाँ, हेजल हेजल
दही भए।
हेजल।
ल ओके, अब हामी पाकेपछि देखाउँछौँ, हेर्दै गर्नु होला।
अब मासु चाहिँ पाकिसकेको छ है। अनि यहाँ सोल्टिनाले चाहिँ मासु चलाउँदै अब त्यो बटकामा हाल्नु लाग्नु भएको। उता चाहिँ कस्तो भयो भने
बोसो चाख्नुहुन्छ कि भाउजू मासु?
चाख्नलाई उता बट
मासु बोसो दुइटै भएको हो कि एकै ठाउँमा।
दुइटै भएको। यस्तो रोज्नुहुन्छ भाइ यो भाउजूले त।
अब अनि पो टेस्ट त थाहा हुन्छ त।
पख्नु है,
ए त्यत्रो मान्छे लतर्को खाइसक्छ त अहिले।
ल खानु है,
फेरि मुख पोल्यो भने त मैले त
ल चाख्नु त। ल यहाँ हेर्दा त मिठो देखियो के अरे, अलि भुटेन क्या हो?
कस्तो छ मासु?
धेरै भुटेको।
नुन सुन आखा भाउजू के आएन?
ठिक छ।
ठिक छ।
ल गाइस मासु ठिक छ।
खुर्सानी राख्नु भयो, धुलो पनि मिठो भयो, मिठो भयो साथीहरू।
अँ अँ
अब हामी खाना खान्छौँ।
अब दाइहरूलाई त
हालिदिएको थियौँ। अब त्यही निकालेपछि निकाल्ने काम भइहाल्छ।
अब चाहिँ यो मासु सासु रेडी भएर अब यहाँ चाहिँ
अनि आउने बेला ल
मलाई डल्ले हालिदिनु भएको भाउजू, खान्छु।
खाना खाने रेडी भयो। अब
अब त्यत्रो
ओके,
उता भिनाजु अनि
गरेर
अनि हजुरलाई
यता बाबु कृष्ण दादा रुकुमको भन्ने, अनि यता
सन्चो भएपछि
बाबु बस्नु।
हाम्रो सोल्टिना, यता यो काजल दिदी है।
ल ल है।
ए म यहाँ कोक हाल्ने गिलास हजुरलाई।
अरू केही भन्नलाई फोन गर्ছি।
ओके,
काजल दिदी उता बस्न, तेरो त पछाडि पिण्ड मात्रै आउँदो भयो त।
दाइतिर जानु न, दाइहरूलाई त सर्नु न।
अब दुई बुढाबुढी सँगै बस्छ। ल अब भयो त नि भोपाल।
ल
दाल हाल्नु है, अचार हाल्नु मुलाको दादा।
ल ऊ उता भिनाजु चाहिँ यता।
ए लक्ष्मीले हाल्छु है मुलाको, किनभने सकिन राख।
ल खाना कस्तो छ गाइस भन्नु त सबैले, खाना कस्तो भइरह?
हजुर
मिठो छ कि मिठो छैन?
खाना बबाल।
अब खाना सुरु भयो।
दालमा नुन लाखाइन दादा?
मैले कोक खान्छु, चिसो खान्न है। हो कि
रक्सी खाने टाइममा कोक खाने कि भएन सोल्टिना?
हजुर मै खानु किन पहिला मै खानु नि चिसो खानु के नाटक नगर्नु
मै खान्न भनेको।
कल्पु फेरि हाम्रो हिरोको सोल्टिना होइन कि
सोल्टिना बरु एक बोतल बियर लिएर खानु कि।
सोल्टीले दिनु भएन कि के हानी?
हेजललाई जा भने हेजल गएन।
आज जस अब यो फ्यामिलीमा सबको हात तपाईँहरूले सधैँ यिनीहरूले मासु खाएर हाल्छन् भनेर नसोध्नु होला।
होइन। पहिला मै खानु छ नि।
यस्तै हामी हप्तामा एक दिन मासु अब खाइन्छ, यस्तै पाहुना आएपछि अब खुवाउनै पर्यो होइन, हामीले पनि खानै पर्यो।
ए
त्यही भएर आज भेट बसाइमा खिचेको, अनेर त नमान्नु होला। एकदम माया गर्नुभएको छ हाम्रो काजलजीको, कल्पुको च्यानललाई माया गरिदिनु होला। यसै गरी हजुरहरूले हामीलाई अतिथि बनाएर भात खुवाउनु होला होइन,
दादा यो काँक्रा भरि मुला बढी भएछ होइन, मैले के भन्दा मुला पनि
होइन बाबु सर?
हामी अतिथि हो,
मिठो छ कि तर।
हजुर बोल्नु भएन के अरे?
मिठो छ।
ल मैले त सुरु गरेँ है।
ल मैले बनाएको मासु, भाउजूले बनाएको दाल,
अतिथि अब खाना सुरु।
खाना चाहिँ
डल्ले खुर्सानी। ओ my God, डल्ले खुर्सानीको रसको बास्ना आएको, कस्तो रस चुहेको मुखबाट, मुसेकै छैन रस चुयो।
समस्या भयो।
अनि दादा के भन्नुहुन्छ त हजुर?
म अब खाना सुरु गर्दैछु, नानुले पकाएको
बुढो डल्ले खुर्सानी।
होइन मैयाले बनाइसक्यो मासु, मैले भात दाल बनाएको।
हो। ल दुईजना मिलेर बनाउनु भयो तपाईँहरू।
तपाईँहरूलाई धन्यवाद छ।
पानी समाउनु दादा माथि चिसो पानी।
धन्यवाद छ हामीलाई यति मिठो खाना खुवाउँदै हुनुहुन्छ।
नजिक पनि हो कान्छु मजाले।
हेजल तिमीले के खाएको नि? हेजलले के खाने कल्पु?
ल दुध र भात दिएको, भात अलि खाएन,
नजिक
अँ
दुध मात्र खुवाइदिएँ,
ल हेजल बस, ल बस यहाँ बस।
दुध मात्र खुवाइदिएँ।
क्यामेरा म्यानजीलाई पनि एकदम धन्यवाद छ है।
अँ
धन्यवाद छ उहाँले चाहिँ। हुँदैन, म हालिदिन्छु के।
ल दाल हाम्रो एकदम रमाइलो छ।
ल बुढो अलि यता ल्याउनु त।
दाल धेरै खान्छ होइन?
खाइसु नि त।
मेरो बुढोले फेरि बेसरी हो कि यो दाल खाने फेरि।
ल
तर यो दाल सजिलो पनि, पकाउनु पनि सजिलो, मैले त्यसरी पाक्ने है, मिठो पनि है।
अँ मिठो पनि हुने बाबु।
अरू दालभन्दा सस्तो पनि छ नि यो, अरू दालभन्दा।
रातो दाल हो यो।
हजुर अस्ति हजुर बनाएको थियो नि त्यही। मलाई यो थाहा थिएन, यो दाल खान्थेनौँ कि हामी, पहेँलो दाल खान्थ्यौँ, त्यो तपाईँकोमा देखेको थिएँ। यो मसुराकै रहेछ क्या, यसलाई उ गरेर
यो पेपर काम लाग्छ कि नै?
ए त्यो पेपर त काम लाग्छ है, मेरो अकाउन्टको
किन?
के भन्नु हटिराख्नु भन्नुभयो
हो।
अँ
होइन
किन पेपर
अनि यो अलिकति उ हालिदिनु,
काम लाग्छ,
दाल।
यो मही हालेर खानु पाए त मिठो, मासुमा मही त हुन्न है।
मान्छे अहिले त दही हालेर बनाउँछन् है मासु माछा।
अँ
खै भयो होला। अब
अनि
प्रायःले हाल्दैनन्, कोहीले हाल्छन्।
पत्रकारज्यू खासै बोल्नुहुन्न रहेछ।
म फेरि एकदम लजालु, आमा लजालु होइसिन्छ कि। अहिले त माइला छिटो गरेर सुते त हेजल त।
अघि मसँगै सुतेन हिजो।
हो र?
अनि सोल्टिना कस्तो खाइ भइरह खाना?
एकदम मिठो भयो।
यो मही चाहिँ मिठो रहेछ, अब त्यहीँबाट ल्याउनु पर्छ।
आफै पकाएर आफै तारिफ गर्ने कुरो पनि भएन,
मैले पकाएको त नि,
अनि खाने मान्छेले भन्दैनन् केही नै।
होइन, हामी त
मैले त
यस्तो होइन,
मिठो भएर बोल्ने अवस्थामा छैनौँ, खाएको खाइछौँ।
मिठो गरेर खाएको खाइसकेँ मैले।
मिठो भएर छिटो छिटो खाएर अरू खाने भनेर होला नि त नि।
अरू के हो र?
मतलब अरू पनि थपेर
दाल हेर्नु न कति छिटो खाइदिनु भयो।
चिसो चिसो
थपी थपी।
एक्स्ट्रा
त्यो चाहिँ चिसो हो कि के हो आफै बुझ्नु होला।
त्यो
मैयाले
यो
यो 8848
यस्तो हुन्न सोल्टी, त रम हो।
खुकुरी
8848 यस्तो हुन्न सोल्टी, सेतो हुन्छ।
त्यो सेतो हुन्छ, त्योमा अहिले ऊ मही हाल्नु न अनि भइहाल्छ सेतो।
हावा बोल्नु रहेछ यो सोल्टी त।
मैले मासु साह्रो
अँ मलाई त भयो।
दादालाई
पुग्यो
बुढो थोरै भात खानु न।
होइन, भात धेरै भइसक्यो। अब यो मही खान्छु अनि
अघि मैले यहाँ चामल सिद्धिन्छन् भनेर आयो भनेर साँच्चै मान्नुभयो क्या दुईजनाले न?
अँ त्यही भएर थोरै खाने। अघि त दाइ घर चामल सिद्धेर आएको होला यति राति भन्नुभयो, जोगिन्छ भनेर अरे, घर चामल जोगिन्छ भनेर खाना आएको होला अरे।
यस्तो के पाहुना हुन जान नि रमाइलो छ नि दाजु।
के भन्नुहुन्छ भाउजू दाइ हजुरले भाउजूलाई?
हजुर,
अघि त्यही भन्नुभयो आउँदा।
अहिले फेरि यो घरको गृहमन्त्री मै हो, मैले जे भने त्यही चल्छ फेरि।
त्यस्तो भन्न मिल्दैन पाहुनालाई, आएको पाहुनालाई माफी मागेर काम समातेर
फेरि कान्छोले हो कि भन्न लगाएको मलाई, मैले भने चाहिँ दुःख मान्छ नि त
हो ए
होइन कान्छो? अघि इन्द्रेणीमा खुसीकै भन्नुभएको थियो त भेट्दै अन्त।
है,
कति मात्तिनु भयो रहेछ र। अब लास्ट हो, म आउँदिनँ है।
मायाले भनेको हो।
यस्ता लास त कति भयो।
यस्तो
जिस्किन्छन् यिनीहरू, गाई यिनीहरू चाहिँ अब रमाइलो पलमा जिस्किन्छ।
त्यो कुनै कुनै कस्तो हुन्छ भने जति गाली गरे नि
म खाइसकेँ।
त्यो गाली नै नलाग्ने क्या, भन्ने मन छ भने।
रमाइलो गरेको नि कहाँ त्यस्तो भन्छु त मैले, र साँच्चै हो भनेको है।
भन्नु चाहिँ भन्नुभएको थियो, अब
भगवान् जानन् भन्नु न,
भगवान् जानु।
आफ्नो नन्दलाई त जे भन्दा नि पाइयो।
रिजल्ट छुटेको।
अब त त्यसरी खान मिलेन, अब यसरी खानु पर्यो,
कसरी खानु पर्यो अरे?
यसो गरेर।
पहिला पहिला मान्छे त्यो
के सेवा गर, पङ्खा लगाइदियो अगाडिबाट
पेट ठुलो भएपछि पेटै नै खोल्नुपर्छ, फेरि अवस्था त्यस्तो पनि हुन्छ।
अब
धेरै खाए
मैले फेरि आज पेटी लाएन, नत्र त खोल्थेँ।
बेल्दा
गर्मी भर्नलाई आउला है।
केमा लाउने पेटी?
पत्रकारज्यू के छ अब?
हजुर,
धन्यवाद होइन, होइन के छ, थोरै हालौँ न, त्यही भएर धन्यवाद भनेको।
भात
क्यामेरा बन्द भयो भने मागौँला भनेर
ए बा,
धेरै खाएको जस्तो अनुभव
ए
भयो, तर खाएँ मैले, फेरि मागेन है, अहिलेकै हो है।
बरु यो भात सकाउँ न बुढाबुढी मिलेर होस्।
अँ खेर नफाल्नु है।
अघि फेरि यत्रो होइन, हाम्रोमा हात भात फाल्न मिल्दैन
यति।
भयो भयो
कि
यतातिर चोइटो छ क्या काले, हेर्नु न।
होइन, हाम्रो मात्र होइन भात कहीँ नै फाल्न भन्नु
होइन, बानेश्वरमा त मिल्दैन होला।
यसो
यो एरियामा
नयाँ ग्रेभी हाल्नु मासुको दादालाई मासु हाल्नु
नाइ भाउजू, म
मासु भयो, ग्रेभी छ र छैन होला।
ग्रेभी भने अब
थोरै केही कच्चा कुचुक ल, थोरै
राजा हजुर मही हालेर खाँदा यस्तो
सरी, खुकुरी रम्नी खाइयो।
मही हालेर खानु क्या।
मैले त्यसलाई हजुरलाई 8848 बनाएर खानु भनेको मान्नु भएन।
यहाँ क्या
यो हालेर
कस्तो मैया
अँ,
तपाईँ औरा हुनुहुँदो रहेछ सोल्टी, जे पनि बोल्नु
हाल्नु न हाल्नु, 8848 हुन्छ कि अहिले।
म कान्छुलाई फेरि ग्रेभी हालिदिन्छु, म त खान्न त्यो।
हुँदैछ।
ल भयो भयो, मलाई पुग्यो। अब
ल ल क्यामेराज्यू धन्यवाद।
हजुर,
ल सबैले भिडियो हेरिदिनु भयो, एकदम धन्यवाद।
धेरै माया सबैजनालाई।
माया छ हजुरहरूलाई होइन। काजलजी के भन्नुहोस् त?
नानुको च्यानललाई एकदम 1 लाख सब्सक्राइब पुऱ्याइदिनु होला।
माया गरिदिनु भएको छ, अझ पनि माया गरिदिनु होला। अनि अब मैले चाहिँ यो भ्लगहरू बनाएँ भने सब्सक्राइबहरू पनि बढ्छ, अनि हजुरहरू सबैजनासँग प्रत्यक्ष अनि मेरो गतिविधिहरू हेरिराख्नु भएको छ, धेरै माया गरिदिनु भएको छ।
अब
अनि नराम्रो कसैले पनि नसोच्नु होला, हाम्रो यो चाहिँ एउटा सम्झना हो नि त, भोलि छुटेर टाढा टाढा कतै भयो भने सम्झनाको लागि पनि।
के मबाट छुट्टिने हो र?
होइन के हामीबाट भन्न खोज्या नि।
ए
अब भोलि म तपाईँको याद आउँछ नि त।
भन्न खोजेको हामी
अनि तपाईँहरू
नानु र तिमी यहाँ हुन्छौ कल्पना।
तपाईँहरूले त्यो भन्न खोजेको, मैले हाँसो गर्न खोजेको।
अब सधैँ हामी त भइँदैन नि त राजा, आफ्नो आफ्नो कर्म गर्नु पर्यो। हेर्नुहोस्,
फेरि कस्तो यस्तो कुरा नगर, छुट्ने कुरा नगर आउन।
सम्झना पनि रहन्छ।
छुट्ने कुरा होइन के,
कहिलेकाहीँ आउँदा नि यस्तो भन्छन्, अब त्यो पछिको कुरा त झन् के हो के हो, त्यही भएर सम्झना।
छुट्ने कुरा होइन कि।
माया जिस्काएको मैले आज एकदम। म त फेरि अब सधैँ अब त्यो सँगै भयो भने फेरि छुट्टिने एकदम न्यास्रो लाग्छ कि। अस्ति पहिला मम्मी आउनुभयो, सासुआमा, सबै पाहुना रमाइलो भयो, त्यसपछि मम्मी आउनुभयो रमाइलो भयो। फेरि अस्ति मैले तपाईँलाई फोन पनि गरेको थिएँ म यहीँ शुक्रबार, हिजो नै अस्ति बिहिबार साँझ, अनि आउनु न भोलि शुक्रबार कस्तो न्यास्रो लाग्छ भने फेरि मान्छे आइराखेपछि गएपछि यस्तो रुनु मन लाग्ने रहेछ कि न्यास्रो लागेर।
बिहिबार
आज एकदम रमाइलो भएको छ। यो चाहिँ हाम्रो
म काममा जाँदा नि रुन्छन् बिहान बेलुका।
भाउजूले कोही पाहुना भएनन् म यहाँ आउनु न भन्दै फोन हान्नु।
होइन अर्कै लागेको क्या, कोही नगएपछि फेरि केही मतलब हुन्न, भएर गयो भने अर्कै लाग्ने रहेछ क्या।
अनि हिजो चाहिँ आएनौँ हामी, अनि आज चाहिँ नभनिकन आएको। अलि ल ठिक छ, केही छैन साथीहरू,
अब यो मही खाएको।
सब्सक्राइब दिएर होइन,
सबैजनालाई धेरै धेरै माया,
सब्सक्राइब दिएर भन्नु।
अब दादाको सकिसक्यो, कान्छी पनि
love you so much.
ल हाम्रो सबै सक्यो।
सकिला।
ल एकदम धन्यवाद छ हजुरहरूलाई, एकदम मुरी मुरी धन्यवाद।
Thank you.
क्यामेराम्यानज्यू thank you हजुरलाई। ल।